पनि जनप्रतिनिधि जब सदनसम्म पुग्छन् भने उनीहरूले जनताको हितमा र देशको हितमा काम आखिरकार किन गर्न सक्दैन? राजनीतिमा लागिसके पश्चात यति धेरै पैसा आइहाल्छ, आकुत सम्पत्ति चाहिँ आय अर्जन गरिहाल्छन्, त्यो सम्पत्तिहरू आखिरकार कहाँबाट आउने गर्छन्?
सेको मलाई स्वच्छ मनले भन्छ, कानुन कार्यान्वयन जति हुनुपर्ने हो त्यो कानुन कार्यान्वयन नभएको कारणले रोक्नु है।
तपाईँभन्दा बढी क्यापेबल क्यान्डिडेटहरू छ कि छैन? जस्तै एमालेमा तपाईँभन्दा। नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। धनुषा क्षेत्र नम्बर 3 बाट जुलि कुमारी महतोजीले निर्वाचनका लागि मनोनयन दर्ता गराइसक्नु भएको छ र स्वागत छ हजुरलाई।
धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? खास गरेर यो तपाईँ चाहिँ विभिन्न पटक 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 भनौँ विभिन्न क्षेत्रहरूबाट निर्वाचित भइसक्नु भएको छ। यो पटक पनि तपाईँ क्षेत्र नम्बर 3 नै रोज्नु भएको छ, आखिर कारण के छ?
म जब राजनैतिकमा भनौँ, मलाई जुन मेरो पार्टीले होइन, यहाँको 3 नम्बर क्षेत्रको जनताले मलाई रोज्यो, जनताले रोज्यो है।
जनताले रोज्नुभयो तपाईँलाई। तपाईँभन्दा बढी क्यापेबल क्यान्डिडेटहरू छ कि छैन? जस्तै एमालेमा तपाईँभन्दा
मैले त्यो पार्टीको कुरा भन्नुभयो, मेरो पार्टीभित्रको कुरा गर्नुभयो भने धेरै क्यापेबलहरू हुनुहुन्छ है, धेरै राम्रो कार्यकर्ता नेताहरू हुनुहुन्छ, तर उहाँहरू सबै मिलेर मलाई नै यो भार दिनुहुन्छ।
या अन्य क्यापेबल क्यान्डिडेटहरूले तपाईँलाई चाहिँ समर्थन दिनुभयो, त्यसपछि तपाईँले टिकट पाउनुभयो।
त्यसपछि नै मैले चाहिँ यो जिम्मेवारी लिएको छु। यो उम्मेदवारी व्यक्तिगत जुली महतोको होइन, यो उम्मेदवारी सम्पूर्ण जनता र यो यस क्षेत्रका नेता कार्यकर्ताको।
विगतमा तपाईँले चाहिँ यस्तो यस्तो कुन कुन कार्य गर्नुभयो र के काम बाँकी छ ताकि तपाईँ फेरि आउनुभयो?
धेरै काम बाँकी छ र धेरै काम मैले गरेँ, धेरै काम मैले गरेँ।
जस्तै बाँकी के छ त्यो काम जोडिदिनु होला।
मेरो क्षेत्रमा 38वटा वार्ड छ होइन, 38वटा वार्डमा मैले सबै वार्डमा पूर्वाधारका काम, रोजगारीका काम, शिक्षा स्वास्थ्यका कामहरू होइन मैले गरेँ, धेरै काम।
तैपनि हाम्रो मधेस प्रदेश,
हजुर, मैले बाँकी धेरै बाँकी
चाहिँ साक्षर रेटमा सबभन्दा खराब हाम्रो मधेसै प्रदेश रहेको छ।
हो। अहिले पनि जति पुग्नुपर्ने पूर्वाधार होस् या त प्रविधिहरू स्कुलमा होस् पुगेको छैन, कमी छ, अझ गर्न धेरै बाँकी छ, धेरै बाँकी छ। मैले जब 70 सालमा यो क्षेत्रमा उम्मेदवारी दिँदा मैले भनेको थिएँ, कर्णाली मात्रै पछाडि परेको होइन, जनकपुर धामका यी 3 नम्बर क्षेत्र चाहिँ कर्णालीभन्दा पनि पछाडि परेको छ, पूर्वाधारमा होस् या शिक्षाको अवस्था होस् या स्वास्थ्यको अवस्था होस्। तर म आइकन यहाँ राम्रो भएको छ, राम्रो भइरहेछ, सबै कुरा भइसकेको छैन, बाँकी पनि छ। जसरी मैले भने, मैले यहाँ जनकपुर धामको चक्रपथ सुरु गरेको छु, मैले रिङ रोड कल्पना गरेँ कि चाहिन्छ किनभने राजधानी हो। मैले कपिलेश्वरको कुरा गरेँ कि अहिले पनि जलाद नदी व्यवस्थापन नभएर दिदी बहिनी बाल बच्चाहरू त्यो पानीलाई एकदमै त्यो जाने बाटो पनि नभइकन घरमा जानुपर्ने अवस्था थियो। मैले त्यो सङ्कल्प गरेँ।
तर
यहाँ बोर्डरहरूको सीमाहरूको कुरा छ, यहाँ पुलका पूर्वाधार, सडकका पूर्वाधारका कुराहरू छ।
एकछिन रोके, ठिक छ। तपाईँ चाहिँ त्यति काम चाहिँ गर्नु होला, त्यो काम बाँकीहरू छ, त्यो काम चाहिँ पक्कै पनि गर्नुहुनेछ। तर हामीले के हेर्ने गर्छौँ भने विभिन्न नेता कार्यकर्ता, विभिन्न नेताहरू, ठुल्ठुला नेताहरूले चाहिँ आश्वासन त दिन्छन्, आम सर्वसाधारण जनताहरूलाई आश्वासन दिन्छन्, तर ती आश्वासनमै सीमित रहिरहन्छन्। पनि जनप्रतिनिधि जब सदनसम्म पुग्छन् भने उनीहरूले जनताको हितमा र देशको हितमा काम आखिरकार किन गर्न सक्दैन? के कारणले आखिरकार रोक्ने गर्छन्?
होइन, तपाईँले भनेकोमा सबै कुरा त ठिक होइन, केही कुरा ठिक छ। जुन नीति हाम्रो धेरै, अब हामीले आफ्नो संविधान आफै बनायौँ, कार्यान्वयनको पक्षमा हाम्रो संविधान जाँदै थियो, कार्यान्वयन हुँदै थियो होइन, कार्यान्वयन ट्र्याकमा गइसकेको कुरालाई अहिले बिचमा रोकियो। अहिले पनि तपाईँहरूलाई थाहा होला कि विकासमा आएका बजेटहरू पनि रोकिएको छ। तर केही कुराहरू नीति पनि चेन्ज गर्नुपर्छ जसले जनताले
खास गरेर यस्तो यस्तो खालको नीति नै बनाइएको छ कि यसलाई अल्झाएर राख्ने बनाएको आशा यो रहेछ।
होइन, यो यस्तो भयो कि पुरानो व्यवस्थाहरू अझ पनि व्यवस्थाहरू धेरै परिवर्तन भए, तर जनताको अवस्थामा अझ देख्ने गरी अझ धेरै नीतिहरू चाहिँ त्यहाँ संशोधन गर्नुपर्ने ठाउँहरू छ। कानुन संशोधन गर्ने, ऐन संशोधन मैले जुन देखेँ सदनमा र मैले जति सदनमा यो क्षेत्रको कुरा उठाएको छु, यस जिल्लाका मधेस प्रदेशका महिलाका लागि, युवाको लागि, यहाँहरूले युट्युबमा, यहाँहरूले गुगलमा गएर हेर्न पनि सक्नुहुन्छ र अरू को कोले उठाएको छ, म कसैको नाम भन्न चाहदिनँ।
त्यो खास गरेर आम सर्वसाधारण जनताले चाहिँ पक्कै पनि अन्दाजा गर्नेछन् र विचार गर्नेछन्। तर यही बिचमा धनुषा क्षेत्र नम्बर 3 बाट यहाँले चाहिँ मनोनयन दर्ता गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ दिग्गज दिग्गज मान्छेहरूलाई हामीले हेऱ्यौँ, जस्तै रासोपाबाट हुनुहुन्छ विमल निधिजी हुनुहुन्छ र यो सँगसँगै तपाईँको स्वतन्त्र उम्मेदवारी दिनेको पनि त्यत्तिकै हामीले हेरिरहेका छौँ। यसले गर्दाखेरि तपाईँहरूमा या तरास भनौँ या तपाईँहरू कतिको चाहिँ एक्टिभ हुनुहुन्थ्यो भनाइ के छ यसमा?
होइन, अब हेर्नुहोस्, अब उम्मेदवारी दिने सबैजनाको राइट हो होइन।
यहाँ जित्ने कतिको निश्चित छ?
म सबैजनालाई शुभकामना भन्न चाहन्छु। हामी एकदमै स्वच्छ प्रतिस्पर्धा गर्ने छौँ, हामी सबै उम्मेदवारले होइन, जनताको मन जितेर, जनताको घर दैलोमा गएर होइन, जनताले जसलाई चाहनुहुन्छ, जसलाई मतदान गर्नुहुन्छ, त्यो कुरा चाहिँ हामी स्वीकार गर्छौँ। यहाँ कोही ठुलो कोही सानो हुँदैन।
भन्नुको तात्पर्य यस्तो होइन कि सूर्य छापमै भोट दिनुपर्छ भन्ने चाहिँ होइन।
राइट त सूर्य छापमै मत दिनेछ, किनभने मेरो कार्यकाल अझ 3 वर्ष बाँकी छ।
भन्नुको तात्पर्य जस्तै ल ठिक छ।
त्यसले गरेर म त अनुरोध गर्छु मेरो क्षेत्रवासी, जनतावासी, मेरो भाइ बहिनी, मेरो युवाहरू, मेरो दिदी बहिनीहरूलाई कि मेरो कार्यकाल बाँकी छ, यो कार्यकालहरू मेरो कामहरू जुन अधुरो छ यो पुरा गर्नलाई सबैजना मिलेर यो उम्मेदवारी जुली महतोको मात्रै होइन, जनताको उम्मेदवारी हो। यहाँहरूले चाहिँ सूर्य छापमै मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। मैले भोट माग्छु पनि, म विश्वास पनि छु, म चाहिँ एउटा अधिकार पनि खोज्छु।
र अधिकारको कुरो गरिरहँदा अहिले भर्खरै जुन हामीले र्याली हेऱ्यौँ, निर्वाचन आयोगले आचार संहिता जुन चाहिँ दिनुभएको छ, त्यो आचार संहिता कतिको परिपालना गर्नुभएको छ?
होइन, मैले हेर्नुभयो त मसँग आउने 5 जना होइन, चुनाव अब बाहिरपट्टि त अब घरबाट आउ नआऊ भन्न मैले मिलेन।
तर बाहिरपट्टि हामीले हेरेका ती कुराहरूमध्ये
उहाँहरू खुसीले आउनुभयो, हात हल्लाउनु भयो, नमस्कार गर्नुभयो, ठिक छ भन्नुभयो, म तपाईँसँग छ भन्नुभयो। अब त्योलाई मैले के कसरी रोक्न सक्छु र? मैले त लिन गएको होइन। उहाँहरू आउनुभयो, उत्साह गर्नुभयो, हेर्न आउनुभयो होइन, अनि उहाँहरूले एउटा पर्वको रूपमा मनाउनु भयो। उहाँहरू चाहिँ एउटा जनताको उम्मेदवार हो भनेर आउनुभयो होइन, जनताको दुःख सुखमा काम गरेको उम्मेदवार हो भनेर आउनुभयो हो नि त।
तर
अब मलाई जुन यहाँभित्र होइन जुन आचार संहिता पालन गर्ने, म एउटा महिला उम्मेदवार पनि हुँ, त्यो पनि मधेसको महिला, म सबै नियम कानुन मान्छु, म कहीँ पनि आचार संहिता उल्लङ्घन गर्दिनँ है, यसमा एकदम विश्वस्त हुनुहोला। तर बाहिर जुन जनताको समर्थक छ त्यो म त रोक्न सक्दिनँ नि।
एउटा कुरा अझै जोड्न चाहे, र हामीले के हेर्ने गर्छौँ भने नेताहरू जुन चाहिँ भनिन्छ नि कि एउटा भनाइ छ, चप्पल पड्काउँदै हिँडेकाहरू आज महलमा बसिरहेका छन्।
अरूलाई 25 जना आउन
खास गरेर नेताहरूको केही व्यवसाय हुँदैनन्, केही हुँदैनन्, तर जुन चाहिँ निम्न वर्गका हुन्छन्, भनौँ थोरै पैसा हुन्छ, तर केही समयमै जब ऊ राजनीतिमा लागिसके पश्चात यति धेरै पैसा आइहाल्छ, आकुत सम्पत्ति चाहिँ आय अर्जन गरिहाल्छन्। त्यो सम्पत्तिहरू आखिरकार कहाँबाट आउने गर्छन्?
सबै नेता त त्यस्तै हुँदैन होइन, र नहुने पनि होइन। तपाईँहरूले भनेको जस्तो त्यसको लागि कानुनहरू छ, कानुनहरूलाई सशक्त बनाएर कानुनको दायरामा सबै आउनुपर्छ।
तर कानुन निर्माण गर्ने त तपाईँहरू नै होइन र?
कानुन बनाएको छ नि, कानुन छ नि, कडै कानुन छ नि, कानुन कार्यान्वयन हुनमा चाहिँ कहीँ न कहीँ फितलो छ है।
तर कानुन हो।
मलाई लागेको, मलाई सक्छ, मैले भन्छ कानुन कार्यान्वयन जति हुनुपर्ने हो त्यो कानुन कार्यान्वयन नभएको कारणले यो समस्याहरू चाहिँ आउँछ। र जनजनमा पनि यहाँहरूले पनि सोधिदिनु भयो, सबै नेतालाई एउटै भाँडोमा हालिदिन्छ कि राम्रो गर्नेलाई पनि नराम्रो गर्नेलाई पनि। हामी पहिचान गरौँ कसले जुत्ता चप्पल लगाएर आएको थियो, कसले जुत्ता पड्कायो, त्यस्तोलाई चाहिँ के के छ त छानबिन गरौँ, छानबिन गरौँ न त, कानुनी दायरामा ल्याउँ। यो जनताको अधिकार हो, जनताले गर्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन है।
हस् हस्, धन्यवाद। यहाँले चाहिँ सुनिसक्नुभयो जुली महासेठज्यूले भनेका ती सम्पूर्ण कुराहरू। बाँकी यहाँहरूले चाहिँ विचार गर्नुहोला, उहाँले भनेका ती सम्पूर्ण कुराहरू सुरुदेखि अन्तसम्म चाहिँ सुन्नुहोला र विचार गर्नुहोला र यो पालिको निर्वाचनमा सही व्यक्तिलाई भोट दिनुहोला। हस्, यति भन्दै म प्रवेश आएको। नमस्ते, जय नेपाल।